फोटोसुट भइरहेको होइन।
बाउ छोराको हान्दै कफी दामी हान्छ अहिले।
ओहो, यो बाटो हो कि क्या? यो जुन पहाडको एउटा यो जुन भन्ने होइन क्या, त्यसलाई के भन्छ क्या? मर्निङ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै अनि आरामै छु। अनि हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि यो महिना होइन, मतलब यो के साह्रो गर्मी जस्तो, ओहो, उठ्न पाएन, खल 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 पसिना आइदिरहेको क्या। के साह्रो गर्मी, यो बुटवल खाडी हो क्या यो बुटवल पनि यार, एकदम गर्मी छ। ओहो, यसो भित्र सुतौँ भने होइन, एकदमै गर्मी भएर त पुकै मरिन्छ क्या। अब टिनको घर भएर होला क्या, अब के गर्नु त नि, अब टिनको घर भयो भने के गर्नु त नि, बाहिर आएर बस्नु त होइन। भर्खरै मुखसुख धोएर अनि यसो बसेको थिएँ होइन, अन्त पसिना आइसक्यो होइन, पसिना आइसक्यो, यस्तो के साह्रो गर्मी छ यार। त्यो भ्लग बनाइरहेको थिएँ, माक्सम वातावरण आइदिन्छ यार। वातावरण, हाम्रो वातावरण, यो धरतीको सबै सफा राख्ने वातावरण। न गीतै आउने यार। भैँसीले क्या मैले त हेरिदिएँ मलाई। त्यतिर काम छैन त भैँसीहरू बुझ्ने। तिमीले खाने बस्ने बा के जाने, केही जाने छैन तिमीले। सर चाहिँ अब यस्तो लुक्समा चाहिँ अब यहाँ धान सान रोपिन्छ होइन, त्यसपछि छुट्टै सिन हुन्छ। भर्खरै उठेर होइन, मुख धोएर यस्तो बसेको थिएँ होइन। अब गाइज, हामी चाहिँ यहाँबाट अब केराबारी लागि चाहिँ हामी यहाँ तयार अवस्थामा जाँदैछौँ होइन। हाम्रो दाइले चाहिँ बाइक चलाइदिनुहुन्छ। एकदम गर्मी पनि एकदमै गर्मी छ। राजपुर छ, अब चाहिँ यहाँबाट गइन्छ हामी।
अब हामी यहाँबाट भित्र छिरियो।
सर चाहिँ अहिले त पुरा चेन्ज गरेर रहेछ।
अगाडि दाइहरू छोरालाई।
स्कुल चलाउनु दाइको छोरा।
अब हामी जङ्गलभित्र
हाम्रो लोकेसन अलिक केनाइटीमा छ।
होस्टेल टुको यहीँ भएको न।
रामेश्वरी, रामेश्वरी यादव होइन? यहाँदेखि भित्र हामी जङ्गलतिर अब। बाटो लास्टै अफ्रो बाटो रहेछ। अफ्रो। हाम्रो यहाँ चाहिँ यसो बालेनज्यूले यसो आँखा लगाइदिनु हुन्थ्यो होइन यो बाटोमा होइन, हामीलाई पनि सजिलो हुन्थ्यो। यो चाहिँ अङ्कल आउनु हुनुहुन्छ।
हामी बचपनबाट हिँडेको बाटो।
यो चाहिँ केराबारी भन्ने नाम चाहिँ कसले राखेको?
त्यो दाइहरूले राखेको।
केरा पाइन्छ नि त पहिला, केरा माथि माथि पाइन्छ त।
हामी उहाँ झरना पुग्दाखेरिबाट हो त, होइन?
केराहरू कति अहिले हामी त्यहाँ जानै छाटियो यार।
अहिले त अब सकिँदैन, है दाइको पालाले सकिँदैन। दाइको भुँडी लगाइसक्यो बाहिर।
पहिला जस्तो ढुङ्गा त पहिला पनि थियो, अहिले पनि छ। तर पहिला हामी जति एनर्जी बाटो पनि
यो ठाउँ त एकदम डेन्जर आयो, ठाडै उकालो भयो, ठाडै उकालो।
100 मिटरको उकालो।
100 मिटर, कस्तो 100 मिटर होला?
पहिला हाम्रो आउन साथ हामीले
100 मिटर।
तान्छ
ठाडै उकालो आयो भने त। तान्नु, तान्नु। ट्रिपल ट्रिपल रोड छ हामी होइन। अरू होइन, माथि अब नौकालो भएर। त्यही त। बाबु कस्तो भइरह? बाबु नातो छैन अगाडि त। बाबु यो चाहिँ उकालो कट्न मानेन क्या। तिन लोटो त अनि पर्थ्यो होला, अब दाइले बोकेर होला होइन। यहाँ पनि भ्लग भइरहेको छ होइन।
राउटे जस्तो हिँडे जस्तो छ।
राउटे रे यार। राउटे मलाई अहिले आएर म त म अहिले राउटे हान्ने। हाम्रो चाहिँ यो लास्ट अन्तिम ओह्रालो भनेको यही हो होइन। हामी चाहिँ आफ्नो गन्तव्य पनि पुगिन्छ। पानी त भइदियो हुन्थ्यो यार।
ओह्रालो त लास्टै छ नि है।
अनि त्यस्तो ओह्रालो यार।
अब हाम्रो पालि।
हाम्रो पालि, हाम्रो दाइ राइडर हुन्छ यहाँ। ल, ल, ल। बाइक स्पिड आएको छ। यहीँ स्पिड लेखेको। यस्तो ओह्रालो, हामी चाहिँ क्याम्पिङ बस्ने ठाउँ पनि आइसक्यो।
यहाँ त मलाई खेत बनाउने जस्तो छ नि यो बाटो।
फाइनल्ली
फाइनली हाम्रो आफ्नो लोकेसनमा आइपुग्यौँ जस्तो कि।
गहिरो पानी छ।
मजा आउने न त। पानी यति जाम पानी छ। कहाँ गर्नु अब माथि जाने होला नि अब।
कता हो जाने पौडी खेल्ने?
हाम्रो हेन्सी त यहीँ हुन्छ।
कता हो पौडी खेल्ने जाने?
तल तल।
तल जाने कि माथि जाने?
जाम के भने झर्नामै।
तल राम्रो, त्यहाँ पनि त्यो तल त भेट छ नि हाम्रो त्यो जमुनाको रुखको साइड। हो, त्यहाँ होला कि त्यहाँ।
तलबाट जाने।
यताबाट जाने हुन्छ खोलाबाट।
अब कहाँ छ नौन ठाउँ हाम्रो लोकेसन, अब चाहिँ खोज्दै हिँडिरहेको छौँ। सो टक्क लाएर अब कहाँ छ नौन ठाउँमा त्यही गरेर खोज्ने हो होइन। पानी छ त यहाँ धेरै सानो पानी भएको होइन, देख्न सक्नुहुन्छ। पानी एकदमै सानो भयो, तनाव छ। दाइ त मन देख्नु भयो क्या।
सिनेमेटिकमा चाहिँ हालेर रहेछ त अनि।
ओहो, यो बाटो हो कि क्या? यो जुन पहाडको एउटा यो जुन भन्ने होइन क्या, त्यसलाई के भन्छ क्या? यसलाई हामीले पहाडै मानौँ है अब त।
जमेको थोरै गहिरो भने त मजा आउँथ्यो।
औँठाको गोलो।
यस्तो हुन्छ क्या ताल केटा।
हेर्न यो खाएर यहीँ फाल्छ।
मन पर्दैन नि।
यहाँ त्यस्तो त यस्तो हुन्छ, टक्क खाने ठ्याक्क एक ठाउँमा गएर राख्ने हुन्छ नि होइन। ठ्याक्क खाएर टक्क अब आफू पनि राम्रो, सबै राम्रो हुनु, हाम्रो वातावरण राम्रो हुन्छ। यता दाइले चाहिँ भ्लग गर्नु भएको छ। यता यता ध्यान त, यता हेर्नु न। हाम्रो दाइको त जान नाम के छ दाइ?
लाइट खोलेर चाहिँ के हाल्यो? एक्सन मोड अफ गरिदिनु पर्यो।
दाइ आइनेको रिप्लाई हजुरको च्यानल नाम के हो दाइ हजुरको?
ए, मेरो बखते काजी भ्लग।
ए, त्यही पुरानो भ्लग हो?
अर्को सागर छेत्री।
ए ल, केमा हाल्नुहुन्छ यो भ्लग?
दुइटैमै।
दुइटैमा हाल्नुहुन्छ?
अँ।
अलिकति साँझ गरेर हेर्नुपर्छ हामीले पनि, हजुरले पनि होइन। बखते काजी नि अर्को मैले लिङ्क राखिदिन्छु त्यहाँ।
सागर छेत्री।
सागर छेत्री म लिङ्क राखिदिन्छु। त्यो एकदमै पानी त निलो होला होइन, क्या ठुलो पानी रहेछ। कहाँ त फेरि तपाईँ हिँडेको के गर्ने? अनि ठ्याक्क दाइ पनि रहेछ। दाइ यहाँले कहाँ गइन्छ उता?
खोलै खोला पुग्छस् बनकट्टा।
हामी यहीँ नुहाउनु आएको क्या अस्ति नि यार, होइन होइन। डुब्ला सुस्त।
देर किस बात की है।
गाइस, टक्क अझ भर्खर डाइभ हानेको, फोन लिएर चाहिँ यस्तो पानीमा गएर हानौँ डाइभ। चप्पल खोल्नु पऱ्यो होइन।
ओए साला त्यो लुतो लिएको लाको शरीर उता लिएको।
लुतो लाग्यो गएर फेरि त्यसै लुतो लाग्यो।
बोल्दै बोल्दै ठिकै छ र बस।
कसो भएर?
कहाँ तल नुन ठाउँ छ भनेर, हँ?
एकदम दाइ कसो भएर हजुरलाई?
हँ?
कसो भएर?
मजा आइरह।
म गइरहेँ अलिक।
पानीलाई
अलि उता गइरह कि।
आम।
ओए, बा पुरै ब्लर देख्छु मैले यार, पुरै ब्लर देख्छु त यार। ए चस्मा पो लाएर छु।
पुरै हावा चलेछ मस्त बल्ल चिसो बनाउँछ।
दाइ सुन्नु न, किन ब्लर देखेन त तपाईँ लाएर छु यार, पुरा ब्लर देख्छु मैले यार। आउने कि नआउनु? यहाँ चाहिँ अब तिम्रो दाँत खोइ भन त। दाइ कस्तो भइरहेको दाइ?
मजा आइरहेछ।
त्यो चिन्ती।
अँ, अहिले हिँड्दाखेरि आनन्द त हुन्छ जे होस्।
दाइ त
यता नआइदिए पो गइरहेछ उतातिर।
किन ब्लर देख्यो भने यस्तो डुबेर यस्तो हेर्छु नि पुरै ब्लर देख्छु मैले यार।
ठन्डा ठन्डा कुल कुल भाइ साहब। ए मेरो उसको खसेछ त।
चस्मा दोष।
दाइ भनिदिनु।
ओइमा हुडी ट्याङ। ए, हेर्नु, अब हेर्नु न, त्यो पुरै ब्लर देख्छ न। किन त्यस्तो? कहाँ आइसपुग्यो हिँड्दा फेरि? त दाइ अलिक दाइ कहाँ राम्रो देख्नु?
चिसो हुन्छ।
स्विमिङ पुलमा त तातो हुन्छ यार।
हामी यहाँ फोटोसुट भइरहेको होइन।
फोटोसुट हो।
बाउ छोराको हान्थेँ कफी दामी हान्त अहिले मलाई वाट्सएपमा हाल्छ।
पहिला यहाँ थम्बनेलको लागि हालौँ न चल।
फुच्चेले क्यामेरा ल्याएन।
यता आइज न।
त्यो फोटो निकाल्नु मिल्न पऱ्यो नि।
मिलेन।
नै बा खै नुहाएर बाहिर निक्लेको होइन।
साइडमा हो।
अब चाहिँ नास्ता बनाउनु लाग्यो टक्क।
हाम्रो घरको साइडको दाइ
अनि यहाँ चाहिँ हामीले यसलाई यस्तै राखिदिने बोतल होइन। सिस चाहिँदा मात्रै चाहियो त यहाँ
सबलाई मलिदिउँ है एकचोटि।
बनाउँछ नि भाइ।
बनाएको पेटमा हराउँछ।
हाम्रो चाहिँ यो चिसो पानी र चाहिँ यो अब लोकल टाइपको अब छ्याङ होइन, टक्क दुईवटा राखेको छ।
कतिवाला भुजा ल्याएको? 20वाला एउटा मात्रै
एउटा चिसो छ, एउटा चिसो मतलब चिसो पानी जमेको छ, अनि दुईवटा गरेर चिसो हुन्छ नि त, त्यसैले चाहिँ यहाँ राखिदिन्छन्।
20वाला भुजा ल्यायो भने दुईटा ल्याउनु
छ्याङ खान
टक्क त्यहाँ दाइले गराइदिएर दाजुलाई नौरे हुनुहुन्छ।
कहाँ बस्ने हो? त्यहीँ बसेको ठाउँमा त्यही ठिक छ न? आइज निक्ली, ऊ त्यहाँ बसौँ उहाँ।
काम लाउनु पर्छ होइन, यो गिलास धुन पठाउनु पर्छ। कस्तो हुनुहुन्छ काम बनाउने। ए चस्मा पो लाग्छ सरले धुन आएको दाइले म चाहिँ काम गर्नुभयो सर। त्यो अहिले माथि पखाल्नु पऱ्यो नि पानी त। ओहो पानी यहाँ सफा रहेछ है, एकदम पानी सफा पानी टक्कै पानी सफा यहाँ त सेतो दामी पानी छ यहाँ, पानी सफा रहेछ। अब यही पखाल्नु पऱ्यो, टक्कै यहीँ पखालिन्छ अब।
धुम्रपान र उसको
धुम्रपान शरीरको लागि हानिकारक है।
त्यो
हानिकारक छ।
उ गरौँ है।
यो पानी हो है, पानी। बाहिर
भाइ त यो चाहिँ को को हेर्ने, ए स्प्राइट को को हानिछु
मेरो त्यही बानी छ, त्यहाँबाट पछि सच्चाइ भनिदिनु पर्छ होइन, जानी जानी भनेको भन्छ।
ल बाबु यहाँ पखाइ आइज त भाइ, यो
के
अघि बोतल पखाल्नु
किन
बोतलकै यो छाती।
यसको क्वालिटी हेर्नु न, यहाँ अर्को थियो, त्यहाँ अर्कै थियो।
के
क्यामेरा क्वालिटीमा चाहिँ भाग्यमा सिडी लेखेर आउनुपर्छ क्या, तर तपाईँको सिडी छैन क्या।
गर्मी छैन।
यतै ल्याउ सर पुरै ल्याउ लायो,
सिद्ध गर्नु जानुपर्छ कि त्यहाँको ठाउँहरू चिसो हुन्छ।
तर माछा मार्दै खाएको मजा आउँथ्यो गरिब होइन।
जाने बेलामा घाम नलागिदिनु त यार।
यस्तो अब नुहाइधुवाइ गरेर चाहिँ अब घरतिर जानु लाग्यो होइन। घर जाने क्रममा चाहिँ अन्त यस्तो पो धुएँ धुवाँ अन्त को होला कि यस्तो। अब जङ्गलमा आएर हुन्छ नि, जङ्गलमा आएर हामीले चाहिँ अब यसरी आगो सागो बाल्दियो भने त अब जनावर भओस् होइन, अब जेसुकै भओस् त अब नराम्रो हुन्छ नि त। यसरी जङ्गलमा आएर आगो चाहिँ नबालिदिनु होला कि होइन। अब यसरी नि त, यसरी नि त हरियालीमा आएर यसरी आगो बाल्दियो भने त बहुत समस्या हुन्छ नि। अन्त बिचरा कस्तो भयो होला कि चराचुरुङ्गीको लागि। जस्तो हामी हुन्छ नि, हामी जुन भित्र बसेको आगो लागि कस्तो हुन्छ हाम्रो फिल, हाम्रो आसपासमा सकिँदैन, त्यस्तै भयो होला बिचराहरूलाई कि। को पागल हो क्या, माइन्ड दिमाग भन्ने जिरो भ्यालु भएर हो क्या मान्छेको, जिरो भ्यालु हुन्छ नि। त्यस्तो मान्छेले आगो आएर आउने आगो बाल्ने काम छैन नि त लफङ्गाहरू होइन, आएर यस्तो आगो बाल्नु भएन नि होइन नि त। दाइ काम राख्नु छिटो। ए दाइ आउँदै हुन्छ होइन, यहाँ त पुरै आगो लागेर यस्तो गर्न पाइन्छ र नि त, पाइन्छ भने त आफूले अन्त ल कसैको दिमागमा मान्छे आएर बालिदियो कि यहाँ आएर। आज हामीले चाहिँ एकदम रमाइलो गरियो, नुहाइधुवाइ गरियो दाजुहरूसँग होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ अब घरतिर जान लागेको। अनि दाइ कस्तो भयो आज फिल? आज कस्तो, आज चाहिँ जान एकदम मजा आयो नि दाइ, आज चिसो। अब यतिर हामी घर भएको भए चाहिँ एकदमै समस्या हुन्थ्यो कि, अब यस्तो गर्मी छ होइन, अब गर्मी छ दाइ जानुभयो हामीलाई छोडेर। यही उकालो हो नि त मेन उकालो,
राम्रोसँग है
यही उकालो मेन उकालो भनेको यही होइन, देख्न सक्नुहुन्छ अन्त दाइ। अनि ओहो दाइ आइफोन उमा हो नि त, यता यता छ नि त, यता पनि भ्लगर हो 15
देखिन आएको
बा
भयो।
काट्नु भयो सर। चाहिँ अब हामी चाहिँ यहाँबाट जान लागिसक्यौँ होइन। नयाँले हेर्दै हुनुहुन्छ भने सपोर्ट गर्नु होला, माया दिनु होला यस्तै होइन। फेरि नेक्स्ट टाइम हामी आउनेवाला छौँ। अब चाहिँ नेक्स्ट टाइम चाहिँ हामी चाहिँ अब पिकनिक खाने आउने भन्ने कुरो छ दाइहरूसँग होइन। अब चाहिँ कस्तो हुन्छ त्यो यात्रा, हाम्रो चाहिँ माया गरिदिनु होला। चाहिँ हामी यहाँबाट जान लाग्यो,
तरिकाले आउनुपर्छ, हरि मजा आउँछ यहाँ।
साथ साथतिर गइन्छ।
अन्त पिकनिक तरिकाले
अलिकति
थाकिन्छ त म चाहिँ
ए 100 मिटरको उकालो।
गरे जस्तो
कुन्नी
के भयो?
लक होला नि,
निक्लियो भन्नु पऱ्यो अब। ल साथीहरू हामी निक्लियो भन, केटाहरू बसिसकेछन्। अब हामी बाटोतिर लाग्यो। धेरै गर्मी भयो यार, नआएर पनि यार।
ओके
नौका फाइदै भएन नि।
यस्तै छ मौसम, के गर्ने अब।
त्यो
नेपालमा बस्नेहरूलाई थाहा होला कस्तो हुन्छ भनेर।
आगो लगाएर झन्
अब झन् आगो लगाछन्, देख्नुभयो होला, हेर्नु होला। अनि रमाइलो लाग्छ भने
बल्ल ओह्रालो आयो हामी।
भर्खर जङ्गल आउनुभएको, ल जङ्गल आउनुभयो रहेछ। ल
होइन।
भर्खर भएको।
म त आकाशमा पुगे जस्तो हुन्छ त।
स्वर्गमै। तल यस्तो उरालो। हाम्रो दाइ त राइडरै हो क्या। हामीले यहाँ साइकल लग्यौँ, एक्कासी नन स्टप चलेको क्या।
भिडियो बनाउँदा बनाउँदा आफै तुरन्त हुन्छ त।
भएर क्या तातेर।
निस्किनु भयो होला।
चाहिँ यो धेरै वर्ष पहिला चाहिँ यहाँ राजाहरूको चाहिँ अब होइन।
यो चाहिँ भन्न सकिने थियो हो। तर हामी पहिला पहिला सानोमा आउँदाखेरि भुड्कीहरू मान्थ्यो क्या, अनि खाना पकाउने चिजहरू पनि थियो। यो बाह्रो छ अहिले, पहिला बाह्रो थिएन।
कुवा हो कि यो बिचमा?
अनि यो बिचमा चाहिँ कुवा छ क्या, जमानामा कुवा थियो यहाँ, बेलामा तल भदौहरू देखाउन मिल्थ्यो।
कुवा बिच, तर बिचमा चाहिँ कुवा छ अरे होइन। यहाँ चाहिँ हेर्नु मिल्दैन यो पुरै कुवा, तल चाहिँ कुवा छ, तल चाहिँ यहाँ कुवा तल चाहिँ देखाउनु मिल्दैन होइन।
पुरै भुड्कीहरू थियो यहाँ। अनि यहाँ फेरि बिचमा ठुलो रुख पनि छ,
यस्तो ठुलोमा
पिपलको हो कि बरको हो थाहा भएन।
सो अनि आजको हाम्रो चाहिँ नुहाउने प्लान होइन। अब चाहिँ हामी आज केराबारी गएको थियौँ, एकदमै रमाइलो लाग्यो, एकदम खुसी लाग्यो, एकदम मजा आयो पनि। आजको भ्लग एकदम दामी लाग्यो, खुसी। अब ड्राइभरसँग जाँदा रमाइलो हुन्छ नि त, बाइकमा गइयो, बाइकमा आइयो, नास्ता सास्ता खाइयो, एकदम खुसी लाग्यो, रमाइलो होइन। नेक्स्ट टाइम पनि यस्तै भ्लग आउनेवाला छ, जुन तपाईँको माया र सपोर्ट आइरह भने त म यस्तै भ्लग आउनेवाला छु नि त। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा भुल्नु होला होइन। म यहाँदेखि हेर्दैछु, यो ठाउँमा जा, त्यो ठाउँमा जा भन्नु होला, म त्यही ठाउँमा जानेवाला छु होइन। अनि हजुरको गाउँतिर, हजुरको गाउँ ठाउँ ठाउँतिर कस्तो छ लोकेसन भन्नु होला मलाई, म पनि आउनेवाला छु नि त, म पनि आउँछु हजुरकै गाउँठाउँमा होइन घुम्न घाम। अनि माया चाहिँ गर्नु चाहिँ नभुल्नु होला होइन। टक्क चाहिँ मेरो गाउँघर यो चाहिँ सर, यो मेरो गाउँघर। अनि एकदमै गर्मी छ, एकदम गर्मी छ हेर्नु, नुहाएको फाइदै भएन कि, उतना गइयो होइन, आइयो आयो, नुहाएको फाइदै भएन हेर्नु त, नुहाएर आइयो हेर्नु त, पुरै पसिना पसिना आयो। अहिले त गर्मी त उदुमै गर्मी छ कि सर, हेर्नु त यस्तो खडेरी छ यार। केराबारीबाट आइयो, एकदम रमाइलोको ओहो निमा, यस्तो मजा आयो नुहाउन। आइयो नुहाइ नुहाइ गऱ्यो, आएको उहाँ नुहायो, अनि घर आएर फेरि नुहाइहालेँ कि फेरि। अनि नुहाएर त्यही कपडा लगाइहालेँ। अनि अरू त अब फोहोर पुरै टक्क यो चाहिँ चेन्ज गरेको थिएँ। अनि नुहाइँदै गएँ, नुहाइँदै गएर नास्ता सास्ता खाएँ, नास्ता सास्ता खाएर अनि आजको भ्लग यति नै हुनेवाला छ। नयाँले हेर्दै हुनुहुन्छ सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। अब नेक्स्ट डे अझै राम्रो भ्लग आउनेवाला छ होइन, अझै माया दिनु होला। नयाँले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि सकेसम्म यो भिडियोलाई सेयर पनि गरिदिनु होला, जुन तपाईँको साथीहरूलाई जुन अब पुरा दिनु होला कि पुरा फाइल गरिदिनु होला कि साथीहरूलाई है त। Thank you so much. आजको भ्लग यति हुनेवाला। Thank you so much and bye bye. धेरै माया छ सबैजनालाई।